Welcome to Bull House Investment everyone. र आज मार्केटमा 18 अङ्कको गिरावट हामीले देखेका छौँ भने ट्रेडिङ भोल्युम पनि आज बढेको छ है। 7.3 अरबको ट्रेडिङ भोल्युम आएको छ। र लास्ट फ्यु डेज हामीले हेर्ने हो भने मार्केटमा कन्टिन्युस ग्रोथ नै देखिरहेको थियो है। यो दुईटा दिन रेड क्यान्डल स्टिकको फर्मेसन भए तापनि यो दिन पनि मार्केटमा इन्क्रिमेन्ट नै थियो। प्रि ओपन सेसनमा धेरै बढेको थियो मार्केट, क्लोजिङ सेसनमा अलिकति त्यो लेभलभन्दा तल क्लोजिङ आएको हुनाले चाहिँ यहाँनिर रेड क्यान्डल स्टिकहरूको फर्मेसन छ। सो हामीले ओभरअलमा हेर्ने हो भने आज मात्रै चाहिँ मार्केटमा ड्रप देखिएको हो है त। र कन्टिन्युस राइजमै थियो। यो दिनको कुरा गर्ने हो भने लगभग 5 अङ्कको वृद्धि थियो, त्यसपछि लगभग कति 49 पोइन्ट जस्तो लाग्यो है। र त्यसपछिको इन्क्रिमेन्ट भनेको 6 पोइन्ट जस्तो थियो यो दुईटा दिन। र आज चाहिँ मार्केटमा 18 अङ्कको गिरावट छ। र यो फलहरू भनेको एउटा एक्सपेक्टेड फल नै आइराखेको छ मार्केटमा, त्यस्तो अनएक्सपेक्टेड खाले फल होइन, अलिकति अननेचुरल टाइपको फलहरू चाहिँ हामीले देखेका छैनौँ। जस्तै हामीले हिजो मेन्सन गरिराखेको थियौँ है, यो रिजनबाट गुड सिनारियोको फल यो लेभलसम्म, त्यसपछि सस्टेन गरेर पुल ब्याक हुने र अलिकति होइन बाइङ अपर्च्युनिटी सबैजनालाई लगौँ भन्ने पर्सपेक्टिभबाटको फल भनेको 2600सम्म आउने र माथि जाने खालको पर्सपेक्टिभको हामीले बोथ वेमा चाहिँ कुरा गरेको थियौँ है। यो लेभलबाट मार्केटले क्लियरली माथि जान मिल्ने कुराहरू चाहिँ अलिकति कमै थियो, त्यही भएर हामीले त्यही स्ट्राटेजीमा चाहिँ स्टिक भएर बसिराखेको थियौँ। जस्तै यहाँनिर हामीले हिजो पनि डिस्कस गरेका थियौँ है, एउटा सिनारियोको फल आउने टाइम फ्रेममा अहिले फेरि हामी कुरा गरौँला। रेसिस्टेन्स लेभल थियो, त्यहाँनिर अलिअलि सेलिङ प्रेसर्सहरू जेनेरेट हुनैपर्छ। प्लस अब पुस महिनाको जुन हामीले सेलिङ प्रेसर्सहरू एक्सपेक्ट गरिराखेको हुन्थ्यौँ, आजसम्म जसले बेच्यो अब होइन सेटलमेन्टको लागि, त्यही भएर जस्तै हामीले भोल्युमहरू हेर्ने भने एसएमएचएलको, आजको टिआरएचको भोल्युमहरू, एचपिपिएल, एनआरएन लगायत स्टकहरूको सेलिङ भोल्युमहरू या बाइङ भोल्युमहरू एकदमै एग्रेसिभ नै थियो होइन, पुस गर्दै सेल गर्दै पुस गर्दै सेल गर्दै अनि फेरि लास्टमा चाहिँ सिमिलर वेमै बसेको छ। सो आज अन्तिम दिन थियो, पुसको जुन सेलिङ प्रेसर्सहरू हामीले एक्सपेक्ट गरिराखेको थियौँ आउँछ भनेर, त्यो आज लास्ट डे थियो। अब पुस त छ अझै होइन, हामीसँग 4 दिन छ, तर क्यास हामीसँग आउनु पनि पर्यो नि त। ट्रेडिङ डे अब हामीसँग 3टा मात्रै छन्, त्यही भएर अब सन्डे बेचियो भने त हामीलाई क्यास आउँदैन। सो त्यसको चाहिँ आज अन्तिम दिन थियो। सो त्यसको पनि अलिअलि सेलिङ प्रेसर्सहरू प्लस एउटा मेजर रेसिस्टेन्स लेभलमा पुगेको मार्केट क्यास फ्रिज भएर बसिराखेको थियो, त्यही क्यास फ्लस आउट हुन्छ भन्ने एक्सपेक्टेसन्सले हामीले यो लेभलसम्मको ड्रपहरू चाहिँ एक्सपेक्ट गरिराखेको थियौँ र मार्केटले सिमिलर लेभलको ड्रपहरू चाहिँ दिएको छ है। र आजको भिडियोमा हामी इच एन्ड एभ्री टाइम फ्रेममा मार्केटको बारेमा डिस्कस गर्नेछौँ। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक गर्नुहोला र सबैजनाले भिडियोलाई सेयर पनि गर्नुहोला है त। र यो चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुप रहेको छ, हजुरहरूले यहाँनिर क्लिक गरेर हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। र यदि अरू केही क्वेरिजहरू छ भने चाहिँ भोलि हाम्रो फ्राइडे सधैँ नै स्टक वाइज एनालाइसिसको भिडियो आउने गर्छ, हजुरहरूले चाहिँ यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा हजुरहरूको क्वेरिजहरू के के छन् हामी त्यसको बारेमा डिटेलली डिस्कस गर्नेछौँ है त। ल अब हामी मार्केट हेर्नतर्फ नै लागौँ। ओके, आवली टाइम फ्रेममा जाऊँ, के देखिएको छ त आवली टाइम फ्रेममा भन्नुहुन्छ भने आवली टाइम फ्रेममा मजाले ड्रप दिइराखेको थियो मार्केटले। त्यसपछि जुन यो हाम्रो बियरिस ट्रेन्ड लाइन थियो, यो बियरिस ट्रेन्ड लाइनको ब्रेकआउट दिएपछि एग्रेसिभ मुभ आयो, लगभग 49 पोइन्टको इन्क्रिमेन्ट भएर सिधै नै टार्गेट लेभल 1 आसपासमा पुग्यो। र यो लेभलको साइडवेज मोमेन्टमले हामीलाई के डिटरमाइन गरिराखेको थियो भन्नुहुन्छ भने अब यो लेभल भनेको अलिकति सेलिङ प्रेसर्सहरू एक्सपेक्ट गर्न सकिने। ठ्याक्क यसरी हामीले यहाँनिर ट्र्याक गर्ने हो भने के लेभलमा चाहिँ आएर मार्केट अड्किएको छ भन्नुहुन्छ भने मजाले है। ल यहाँनिर हामीले यसरी ट्र्याक गरौँ। ल यो हेर्ने हो भने ठ्याक्क आफ्नो एउटा रेसिस्टेन्स लेभललाई चाहिँ होइन रियाक्ट गरेर भनौँ न, एउटा यो लेभलको रेसिस्टेन्समा रियाक्सन्सहरू देखाएर त्यसपछि आफ्नो ट्रेन्ड लाइन सपोर्टमा मार्केट आएको छ। अब यो रिजनबाट मार्केट फर्किन सक्ने चान्सेसहरू एकदमै नै हाई हुन्छ है। सो भोल्युमको प्लेहरू रिसेन्ट डेजमा अब होइन हामीले लास्ट विकभन्दा अलिकति बेटर देख्यौँ। 49 पोइन्ट्सको इन्क्रिमेन्ट भएको दिन लगभग 6 अरब, त्यसपछि 6 अङ्कको वृद्धिमा पनि लगभग 6 अरब प्लसकै ट्रेडिङ भोल्युमहरू हामीले देख्यौँ भनेपछि रिसेन्ट डेजको ट्रेडिङ भोल्युममा पनि अलिकति राम्रो इन्क्रिमेन्टहरू देखिराखेका छौँ। र अब मार्केटको मोमेन्टम नाइसली क्याप्चर भएर माथि जाँदा 2660को रिजनलाई क्लियरली ब्रेकआउट दिन्छन् भने एकदमै आनन्दले तपाईँहरूले 2720को टार्गेट राखेर चाहिँ मजाले होल्ड पोजिसन सेट गरेर बस्न सक्नुहुन्छ है त। अब स्टक वाइज प्लेहरू डिफ्रेन्ट हुन्छ, यो भनेको मार्केटको मोमेन्टमसँगै चल्ने स्टकहरूको लागि, जस्तै बिएचपिएल, एचपिपिएल, आरएफपिएल होइन, न्यादी हाइड्रो पावर, सिन्धु, एसएपिडिबिएल, एसएलबिएसएल, जानकी फाइनेन्स, सिआरबिएल, टिभिसिएल लगायत अब रिसेन्ट टाइममा अलिकति प्ले भइराखेको स्टकहरूको फ्लक्चुएसन्सहरू डिफ्रेन्ट हुन्छ, तर यो मोमेन्टम भनेको चाहिँ मार्केट सँगसँगै चल्ने स्टकहरूको लागि चाहिँ अलिकति एप्लिकेबल हुन्छ है त।
अर्को अब हामी डेली टाइम फ्रेमतर्फ जानु अगाडि यदि तपाईँहरू हामीसँग रहेर इन्ट्रेस्टेड हुनुहुन्छ ट्रेड गर्नको लागि पेड ग्रुपमा बसेर भने हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ, हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र हाम्रो मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्नु होला। पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ है। अब रिसेन्ट डेजको टार्गेट हिट भइसकेको स्टकहरू स्टिल पनि होल्डमै बसिराखेको छौँ। हिट भइसकेको लेभल अब टार्गेट 2 पुग्न आँटेपछि चाहिँ हजुरहरूलाई हामीले कुन कुन थियो भनेर मेन्सन गर्नेछौँ। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीलाई एकदमै क्यालकुलेटेड रिस्कमा ट्रेड गर्ने गर्छौँ र अहिलेसम्म हाम्रो पेड ग्रुपको जुन अफर थियो त्यो भ्यालिडेट छ। सो हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, फर पेड ग्रुप भनेर मेसेज सेन्ड गर्नु होला है त। ओके, अब हामी डेली टाइम फ्रेमतर्फ लागौँ है। डेली टाइम फ्रेममा के छ, डेली टाइम फ्रेमको चाहिँ कस्तो छ भन्नुहुन्छ भने ओभरअल सिनारियो क्लियरली अब यो बडीहरूलाई चाहिँ ब्रेकआउट दियो। सो यो बडीको टपसम्म टेस्ट आएको छ, एकदमै राम्रो कुरा हो यो टेस्ट आउनु होइन। मार्केटको मोमेन्टम अझ स्ट्रङ हुँदै जान्छ। हामीले ओभरअलमा साडोहरूलाई चाहिँ इन्क्लुड नगरिकन हेर्ने भने यो बडीको लेभल यो थियो होइन, यो लेभलमा हामीले समहाउ होइन डब्लु प्याटर्नको पनि फर्मेसन्सहरू चाहिँ पाएका छौँ। सो एउटा यो डब्लु प्याटर्नको चाहिँ फर्मेसन भयो, त्यसपछि ब्रेकआउट भयो, ब्रेकआउट पछि टेस्ट, टेस्ट पछिको अबको मोमेन्टम पुस आउने हो भने झनै एकदमै हामीले बेटर केसहरू सम्झिन सक्छौँ मार्केटको मोमेन्टमको लागि होइन। अब धेरै ठुलो पुस त यसको स्ट्रेन्थ छैन होइन, 2700 देखि 2720 को छ, तर अब यो लेभलको भोल्युमको प्लेहरू के कस्तो हुन्छ होइन, कुन हिसाबले क्यारी गरेर जान्छ यो हेर्न एकदमै जरुरी छ हामीलाई। र अहिलेसम्मको सेन्टिमेन्ट्स हेर्दा भनेको एकदमै राम्रो वेमा गइराखेको छ है। मार्केटको मोमेन्टम लो बनायो, त्यसपछि हाईमा छ मार्केट अहिले होइन। अब फेरि यही लेभलबाट हायर लो सेट गर्ने, अनि हायर हाई बनाउने, फेरि हायर लो सेट गर्ने, हायर हाई बनाउने, यो वेले जाँदाखेरि एकदमै होइन गुड सेन्टिमेन्टहरू मार्केटमा डेभलप हुन्छ र स्मुथली मार्केट अगाडि बढ्छ, एउटा होइन राम्रो भोल्युम ग्र्याब गर्दै। यो भनेको एकदमै राम्रो प्याटर्न हुन्छ हाम्रो लागि। सो अब मार्केटले चाहिँ हामीलाई लगभग यस 2620 को रिजनभन्दा माथिबाटै कमब्याकहरू दिन्छ भने एकदमै राम्रो। र वर्स्ट केस सिनारियोमा पनि 2590 देखि 2600 को रिजन आसपास आउँछ भने पनि त्यही लेभलबाट चाहिँ फर्किन सक्नु पर्यो मार्केटले। त्यति हुँदासम्म हामी एउटा होइन बुलिस सेन्टिमेन्टहरू नै बोकेर अगाडि बढ्न सकिन्छ भन्ने कुरा चाहिँ मार्केटले अहिले इन्डिकेट गरिराखेको देखिन्छ है। सो अब के गर्नु पर्यो मार्केटले 2620 सम्मको लेभललाई चाहिँ जोगाएर अगाडि लान सक्नु पर्यो है त। अर्को के छ, एक्सपेक्टेड एउटा ड्रप है 51 को लेभल हामीले हिजो पनि मेन्सन गरिराखेको थियौँ। 51 को लेभलबाट बारम्बार रिजेक्सन्सहरू हामीले फेस गरिराखेको देखिन्छ अगाडि अगाडि पनि, र सिमिलरली हिजो पनि हामीले कुरा गरिराखेको थियौँ, त्यही लेभलबाट अलिअलि रिजेक्सन्सहरू आएको छ। ओके, भोल्युम आफ्नै ट्र्याकमा छ होइन, आफ्नो ट्र्याकमा ब्याक भएको छ भनौँ, र यही लेभलको हामीलाई कन्सिस्टेन्ट भोल्युम मिनिमम पनि 5 अरब प्लसको आउँछ भने ठिक छ भनेर कन्सिडर गर्न सकिन्छ। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गर्ने भने बाई सिग्नल स्टिल पनि भ्यालिड छ है। 2660 को ब्रेकआउट दिएको थियो भने त सुपर ट्रेन्डले पनि बाई सिग्नल दिन्थ्यो। अब चाहिँ सुपर ट्रेन्डले हामीलाई बाई सिग्नल कहिले दिला, 2650 को लेभललाई नै तोड्छ भने पनि सुपर ट्रेन्डले बाई सिग्नल दिन्छ है त। सो त्यति नराम्रो सेन्टिमेन्ट्स चाहिँ छैन अहिलेको लागि भनेर हामीले भन्न सकिन्छ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई पनि ब्रेक गरेर गएको, त्यसपछि टेस्ट गरेको छ। बोलिङ्गर ब्यान्ड अनुसार हाम्रो फर्स्ट टार्गेट भनेको अहिलेको लागि 2700 सम्मको रिजनलाई चाहिँ सेट गर्न सकिन्छ भनेर देखिएको छ। सुपर ट्रेन्ड 10:2बाट पनि स्टिल बाई सिग्नल दिइसकेको छैन र 10:3ले त 2700 को लेभल आसपास ब्रेकआउट भएपछि मात्रै बाई सिग्नल्स अलमोस्ट जेनेरेट गरेर दिने चाहिँ देखिएको छ अहिलेको प्रेजेन्ट कन्डिसन हामीले ट्र्याक गर्ने हो भने है त। अब हाइकेनेसी क्यान्डलस्टिकले के जनाइराखेको छ, क्लियर बाई सिग्नल्स आइसकेको हो, स्टिल पनि बाइङ सिग्नल भ्यालिड नै छ होइन, सेल सिग्नल्सहरू चाहिँ देखाइसकेको देखिएन भनेपछि अहिलेको लागि ओभरअल हामीले एनालाइज गर्ने हो भने सबै इन्डिकेटर्सहरूमा अलमोस्ट बाई सिग्नल्सहरू नै देखिएको छ होइन। एउटा नर्मल मिनिमल टेस्ट आएको देखिन्छ अहिलेसम्मको हामीले मार्केटको सेन्टिमेन्ट्स हेर्ने हो भने। र यदि अब फल आउँदै जाँदाखेरि भोल्युमहरूमा पनि ठुलो ठुलो इन्क्रिमेन्टहरू हुन थाल्ने होइन, अब यस्तो सपोर्टको लेभलहरूलाई त्यति होइन ठुलो भ्यालु नदिकन मार्केटको सेन्टिमेन्ट्सहरू बिग्रिने हो भने चाहिँ हामीले अहिलेको लागि जे छ पोजिसन सानोतिनो रिस्क लिने, जस्तै रिसेन्ट टाइममा हामीले पनि ठुल्ठुलो रिस्क भन्दा पनि 27% र अर्को 15 भनेपछि अलमोस्ट 40% त्यस्तै नै ट्रेडको लागि रिस्क लिइराखेको हो होइन। अरू क्यास ब्याकअप पनि राखेर हिँडिराखेका छौँ होइन। सो सेटअप देख्दै इन्ट्री लिने फेरि एक्जिट लिने पोजिसन्स होइन। रिसेन्ट टाइमको अलमोस्ट एउटा 3% स्टक चाहिँ सिमिलर लेभल अलिकति ब्रेक इभन लस लेभलमा छ भने अरू सबै स्टकहरू हाम्रो प्रफिटेबल नै भइराखेको छ र त्यही भएर एकदमै क्यालकुलेटेड रिस्कमा चल्नु होला तपाईँहरू पनि है। मार्केट एक दिन बढ्यो भन्दैमा सबै पैसा हालेर फेरि होइन अर्को दिन टाउको समाउनु भन्दा मजाले रिसर्च गर्ने, के कस्तो भइराखेको छ मार्केटको मोमेन्टमहरू, स्टकहरूको प्ले के कस्तो भइराखेको छ त्यसलाई ट्र्याक गर्ने, त्यसपछि चाहिँ बाइङ गर्दाखेरि एकदमै राम्रो है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू हेर्नुभन्दा अगाडि आजको न्युजहरू केही छ भने हेरौँ है त।
ओके, माउली लघुवित्तले चाहिँ अब योपालि जेरो डिभिडेन्ड अनाउन्स गरेको छ, डिभिडेन्ड नदिने भएको छ। सुन चाँदीको मूल्य बढेको छ। प्रि ओपन सेसनमा करिब 3 अङ्क बढेको मार्केट, क्लोजिङ सेसनमा 18 अङ्कले चाहिँ घटेको छ। अरू के छ हाम्रो न्युजहरू मार्केटलाई असर गर्ने खालको केही छ भने हेरौँ है। ओके, सबै ब्याङ्कहरूले जे होस् अहिले चाहिँ प्यान नम्बरहरू पनि खोजिराखेको छ, त्यो एकदमै राम्रो सेक्युरिटी हिसाबले पनि। अरू भनेको नर्मलै देखिएको छ है। कन्टिन्युस 6 डेज मार्केटमा ओभरअल पुस मोमेन्टम देखिएपछि यतिको ड्रपहरूलाई हामीले नर्मल मान्न सकिन्छ अहिलेको प्रेजेन्ट कन्डिसन हेर्दा चाहिँ। आज अनचेन्ज स्टकहरू 7वटा छन्, के के छन् हेरौँ। ADBL, BDC, city hotel, Janautthan, mountain energy, Soaltee hotel र युनिलिभरमा आज कुनै पनि चेन्जेसहरू देखिएन। आजको इन्डेक्सको कुरा गर्ने हो भने आज होटल इन्डेक्स मात्रै नै बढेको छ। इन्डेक्सको कुरा गर्दा होटल इन्डेक्स बढेको छ, अरू सबैमा ड्रप नै छ। सबैभन्दा ठुलो फल भनेको आज फाइनेन्स र डेभलपमेन्ट ब्याङ्ककै इन्डेक्समा देखिएको छ है। जुन सेक्टर सार्प डिक्लाइन भएको छ त्यही सेक्टरले सार्प पुल ब्याक दिन्छ र फेरि पनि जुन सेक्टर पुस भयो त्यही सेक्टरमा ड्रप आउने हो, that's very normal है। आज ओभरअल 180वटा स्टकहरूमा गिरावट छ भने 55वटा स्टकहरूमा चाहिँ ग्रिन सिग्नल्सहरू देखिएको छ। ओके, टप 10 गेनर्समा के के छन्? बिएचपिएल हिजो लास्ट मोमेन्टमा अलिकति ड्र्याग भएको थियो 4-5 हजार किताले, आज सर्किट लगाएको छ। एचपिपिएल पनि 10% है। रिभर फलमा लगभग 1440को रेटमा पुगेको छ, गुड गेम चलिराखेको छ। न्यादी हाइड्रो पावरमा पनि सिमिलर रेन्जको पुसहरू देखिन्छ, 7.6%को इन्क्रिमेन्ट छ। एसपिडिएलमा आज एकदमै ठुलो भोल्युमका साथ ट्रेड भएको छ, 5% भन्दा माथिको इन्क्रिमेन्ट। सिन्धु, एसएचइएल र केपिसिएल जस्ता स्टकहरूमा पनि 3.8% भन्दा माथिको इन्क्रिमेन्ट देखिएको छ। आज फर्स्ट पेजमा स्टक छैन हाम्रो, सेकेन्ड पेजसम्म चाहिँ आएको छ स्टकहरू, ठिकै छ, हेरेर ट्रेड गर्नु होला सबैजनाले। टप 10 लुजर्समा के छ? एसएपिडिबिएलमा 9%को ड्रप, एमकेएचसीमा 8.4, एसएलबिएसएल सामुदायिक लघुवित्तमा पनि 7%को फल, जानकी फाइनेन्स 6%को फल छ, पोखरा फाइनेन्स पनि 5%को फलमा छ, एनएबिबिसी, एनएमएफपिएस, सिओआरबिएल, टिभिसिएल होइन, सबै लगभग यहाँनिर जस्तै एनएमएफपिएस पर्सेन्टेजमा होइन 20-22%को फ्लक्चुएसन्सहरू दिए जस्तो लाग्यो यसले पनि होइन। सिओआरबिएलमा पनि प्ले भइराखेकै हो, टिभिसिएलमा पनि सिमिलर थियो। सबै स्टकहरू अलमोस्ट हामीले हेर्ने हो भने टप 10 लुजर्सहरूमा चाहिँ प्ले भइराखेकै अपरेटरहरूकै स्टकहरू देखिएको छ है। र आजको टप 10 टर्नओभरमा के के छन्? एसएमएचएलमा आज ओके म्याचिङहरू पनि भएको हुनसक्छ, 44 सिआरको ओभरअल ट्रेडिङ भोल्युम आएको देखिन्छ यहाँ। एसपिडिएलको कुरा गर्ने हो भने एसपिडिएलमा 28 सिआरको ओभरअल ट्रेडिङ भोल्युम आएको छ, सिन्धुमा 25 करोड, एसपिपिएलमा लगभग 20 करोड जतिकै, एनआरएनमा 17 करोडको ट्रेडिङ भोल्युम छ होइन, न्यादीमा 15 सिआर, टिआरएच 14, सिआरबिएल 13 करोड, जिआरडिबिएल 12 करोड र सास ऊर्जामा पनि 12.6 करोड जतिको आज ट्रेडिङ भोल्युम आएको देखियो। आजको युनिट ट्रेडेडमा नयाँ स्टक कुनै छ भने एडेड हेरौँ। एसपिडिएल आज नयाँ देखियो, ओभरअल आफ्नो जुन रेसिस्टेन्स लेभल छ त्यसलाई ब्रेकआउट नै दिएको छ एसपिडिएलले है। एसपिपिएल, एसएचइएल पनि जस रिसेन्ट डेजमा नयाँ स्टक नै भनौँ। एसएमएचएलमा सट्टापट्टा भएको हुनसक्छ, त्यहाँ हेर्नुपर्छ अहिले है। अरू स्टकहरू नर्मल्ली देखिरहने खालकै स्टकहरू छ भने आज ओभरअलमा 7 अरब प्लसको ट्रेडिङ भोल्युम आएको छ, रिसेन्ट डेजको सबैभन्दा ठुलो भोल्युम चाहिँ आज आएको देखिन्छ है त। ओके, ब्रोकरहरूको आजको ट्रेडिङ समरी के छ, फ्लोर सिटतिर लागौँ है त हामी। आज 65 नम्बर ब्रोकर सेयर प्रो सेक्युरिटिजमा चाहिँ सेल अमाउन्ट 70 करोडको देखियो भने पर्चेस अमाउन्ट 48 सिआरको भनेपछि यसमा एसएमएचएलको ट्रेड योबाट भएको हुनसक्छ। आज हामीले ओभरअल हेर्ने हो भने अहिले ट्र्याक गरौँ 65मा। ओके, नासाको पनि डबल the times नै सेलिङ रहेछ, आज सेलिङ धेरै देखियो होइन। अब सेटलमेन्टको लागि आज सेलिङ हुनु भनेको नर्मल कुरा हो, अघि पनि मैले मेन्सन गरिहालेँ, मोस्टली ब्रोकरहरूको त्यही छ, ठुल्ठुलो ब्रोकरहरूको। हातेमालो फाइनेन्सियल्सको आज बाइङ धेरै देखियो, अनलाइन सेलिङको नर्मलै छ। इम्पेरियल सेक्युरिटिजको पनि आज बाइङ धेरै छ, भिजन सेक्युरिटिज पनि बाइङ नै धेरै छ, सानी सेक्युरिटिजको पनि आज बाइङ नै धेरै देखियो। Dynamic money managers selling side अलिकति स्लाइटली धेरै छ। आर्य तारा इन्भेस्टमेन्टमा पनि आज बाइङ नै धेरै छ भने दिप्सिका धितोपत्र बोर्डमा सेलिङ धेरै देखियो। आजको मेजर ब्रोकरहरू भनेको के देखियो? 65 नम्बर ब्रोकर र 58 नम्बर ब्रोकर है त। 65 र 58ले सेलिङ नै दिएको रहेछ। सो हामी ट्र्याक गरौँ ब्रोकरहरूको ट्रेड समरी है। सो 58 नम्बरलाई हामीले सुरुमा ट्र्याक गरौँ के गरेको छ। ओके, 58 नम्बर ब्रोकरले सबैभन्दा धेरै सेल रिसेन्ट डेजमा, हिजो पनि त्यही थियो, सास ऊर्जामा सेलिङ थियो, आरएचपिएलमा सेलिङ थियो, एनआरएनमा, एनआरएन किनेको पनि छ बेचेको पनि देखिन्छ, सिमिलर रेन्जमा किनबेच गरेको देखिन्छ।
आरएचपीएल को कुरा गर्ने हो भने 72,000 युनिट्स बाई गरेको छ भने 98,000 युनिट्स सेल गरेको छ। साहस ऊर्जाको कुरा गर्नुहुन्छ भने 29,000 युनिट्स बाई गरेको छ भने 1,08,000 किता बेचेको छ। र एनजिपिएलमा चाहिँ 58को जुन एक्टिभ पार्टिसिपेसन थियो, धेरै अगाडिको कुरा हो होइन, हामीले पनि ट्रेड लिएको थियौँ लगभग कति 330-40तिर, अनि पछि 550-60तिर हामी 100% नै एक्जिट भएर बसेको थियौँ। यो स्टकबाट पनि राम्रो प्रफिटहरू दिएको थियो। त्यो बेलादेखिको होल्डिङ थियो 58को। 58ले अलमोस्ट माथि हुँदाखेरि त्यो राइट सेयर्सको बेला अलमोस्ट कति 7-8 लाख किता जस्तो बेचेको थियो होला। त्यसपछि अलि तल आउँदाखेरि 3-4 लाख किता जति बाँकी थियो, त्यो चाहिँ रिसेन्ट टाइममा क्लियर आउट गरिराखेको देखिन्छ। सो एनजिपिएल छ भने एकदमै याद गर्नु होला, ऊ त स्टिल पनि प्रफिटमा छ होइन, 340मा किनेको हो, त्यो लेभल पुगेर फेरि 100% एडजस्ट हुँदा स्टिल पनि प्रफिटमा छ। सो ब्रोकर अब मेजर बायरहरू त कहिल्यै डुब्दैनन् होइन, सो रिटेलरहरू हुनुहुन्छ भने याद गर्नु होला है त्यसमा। ओके, 65 नम्बरको पनि सेलिङ साइड एकदमै धेरै देखिएको थियो है। के केमा सेलिङ छ आज? ओके, एसएमएचएलमा त ठुलो भोल्युम आउने बित्तिकै यसकै म्याचिङ होला भन्ने लागिराखेको थियो, त्यही म्याचिङ देखिएको छ। इडिबिएलको यो पनि सेल हाल्न खोज्दा बाई भइदिएको नि हुनसक्छ कहिलेकाहीँ, फेरि मेजर मनीको पनि त्यस्तो हुन्छ कहिलेकाहीँ, धेरै केसमा भएको छ होइन। यतिकै सेल देखाउन खोज्दाखेरि कहिलेकाहीँ यता फेक बाई देखाएर उता सेल देखाउन झ्याप्प बाई भएको पनि त्यस्तो पनि हुनसक्छ कहिलेकाहीँ, तर आज त कम्प्लिट म्याचिङ पनि हुनसक्छ होइन, त्यही भएर ठुलो ट्रेडिङ भोल्युम देखियो। इडिबिएलमा बाइङ देखाएको छ आज 62,000 युनिट्स। टिआरएसमा 1 लाख किताको सेलिङ छ, सिएचसिएलमा पनि 1 लाख, पिएचसिएलमा 76,000। सो ओभरअलमा चाहिँ यसको मेजर सेलिङहरू चाहिँ यहाँनिर हामीले यस्तो देखिएको छ है त। र तपाईँहरू पनि यो smart wealth pro application use गर्न चाहनुहुन्छ भने smartwealthpro.com जानु होला, त्यसपछि माई सब्सक्रिप्सन्समा जानु, त्यसपछि गेट सब्सक्रिप्सन्स गर्ने, त्यसपछि एउटा सब्सक्रिप्सन प्लान हजुरहरूले चुज गर्न सक्नुहुन्छ। सेलेक्ट प्लान गरिसकेपछि हाम्रो प्रोमो कोड भनेर तपाईँहरूले यहाँनिर बुल हाउस युज गर्न सक्नुहुन्छ है त। सो तपाईँहरूले बुल हाउस युज गरिसकेपछि यहाँनिर डिस्काउन्ट पाउनुहुन्छ। सो बुल हाउस युज गरेपछि यहाँनिर डिस्काउन्ट पाउनुहुन्छ। सो युज हुनुहुन्छ, सरी इन्ट्रेस्टेड हुनुहुन्छ युज गर्नको लागि भने हजुरहरूले स्मार्ट वेल्थ प्रो एप्लिकेसन्स पनि युज गर्न चाहिँ सक्नुहुन्छ है त। ल अहिले एकछिनमा हजुरहरूको ओके ब्रोकरको स्टक होल्डिङमा लगिराखौँ, केही होल्डिङहरू हेर्नुपर्ने छ भने हामी हेरौँला है त। र यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूले हामीलाई सब्सक्राइब गर्न सक्नुहुन्छ र तपाईँहरू हामीसँग रहेर हाम्रो पेड ग्रुपमा रहेर चाहिँ ट्रेड गर्न चाहनुहुन्छ भने 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ, हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। अहिले लिमिटेड टाइमको लागि अफरहरू स्टिल पनि भ्यालिड छ, सो कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। ओके, अब हामी न्युएस्ट कमेन्ट्समा जाउँ र यदि तपाईँहरूको केही पनि अरू क्वेरिजहरू छ होइन स्टक रिलेटेड भने चाहिँ यहाँनिर कमेन्ट गर्नु होला है त। फर्स्ट कमेन्ट भन्नुभएको छ, thank you so much mister Pasha हजुरलाई। Barun fresh entry for short mid jump target भन्नुभएको छ बरुणमा। ओके, बरुणको लागि ठिकै छ सेटअप, not bad है। फर्स्ट टार्गेट भनेको 440, सेकेन्ड टार्गेट 460देखि 80को छ। गुड एनालाइसिस भन्नुभएको छ, thank you so much हजुरलाई। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Anand Shresthaji. Good analysis भन्नुभएको छ शिशिरजी, thank you so much हजुरलाई। Thank you sir for best analysis भन्नुभएको छ Dhanbahadur Raiji, thank you so much हजुरलाई फर गुड कमेन्ट्स। एकेपिएल 272को बाइस छ, के गर्दा ठिक होला, प्लिज काइन्डली सजेस्ट भन्नुभएको छ। एकेपिएलको प्रेजेन्ट कन्डिसन हेर्ने हो भने अब माइनर रेसिस्टेन्स लेभल भनेको हाम्रो लागि 245 हो। यसको ब्रेकआउट सस्टेन गर्छ भने 280को टार्गेट राखेर लिन सक्नुहुन्छ और एभरेजिङ गर्न सक्नुहुन्छ है। हाइड्रो पावरमा सर्ट टर्मको लागि कुन लिँदा ठिक होला भन्नुभएको छ। अब सर्ट टर्म स्टकहरू हामीले यहाँनिर सजेस्ट गरिराखेको हुँदैनौँ है। अब रिसेन्ट टाइमको अहिलेको ट्रेन्डहरू र फ्लक्चुएसन्सहरू हेर्ने भने रिसेन्ट डेजमा अब एसपिडिएल छ एउटा अलिकति सेफर साइड हेर्नेको लागि, सास ऊर्जा पनि ठिकै छ, एसएचपिसी, रुरु यस्तै यस्तै स्टकहरू हेर्दा हुन्छ। सर्ट टर्मको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्नु होला, पेड ग्रुपमा अफर पनि चलिराखेको छ, you can join us है त। ओके, गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Jagdishji हजुरलाई है। Shivkumar Bishtji, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। पिआरओएफएलको analysis please with broker holding, thank you भन्नुभएको छ पिआरओएफएलमा। ओके, पिआरओएफएलले टार्गेट लेभल 1 हिट गरेको छ, 660को ब्रेकआउट हुन्छ भने 720को टार्गेटमा हजुरले चाहिँ होल्ड गर्न सक्नुहुन्छ। पिआरओएफएलको हामीले होल्डिङ हेरौँ है त। पिआरओएफएलको 42 नम्बरको 46,000 युनिट्स जति देखिन्छ अहिलेको लागि है। Bimaljang Thapaji, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। पिपिसिएलको फुल एनालाइसिस भन्नुभएको छ। पिपिसिएल यसको राइट सेयर पनि पेन्डिङ छ होइन, अब बिस्तारै आउँछ। अहिलेको लागि फर्स्ट टार्गेट भनेको 320, सेकेन्ड टार्गेट 360को राख्नु होला। पिपिसिएलको ब्रोकर होल्डिङको ट्र्याक गर्ने हो भने 42 नम्बरको 37,000 युनिट चाहिँ यसको होल्डमा देखिन्छ है।
गुड एनालाइसिस सर, एडिबिएलको बोनस सेयर कहिले आउने होला भन्नुभएको छ। अब कति एक महिना जति त भयो होला, विथिन फ्यु मन्थ्स भनेको अब 1 देखि 1.5 महिनाको टाइम फ्रेमभित्र चाहिँ आउनुपर्ने हो है। न्यादी 576.9मा बाई गरेको आज डिटेल भनिदिनु न सर, कस्तो स्टक हो, ब्रोकर होल्डिङ पनि भन्नुभएको छ। ओके, सुरुमा अब न्यादीको ब्रोकर होल्डिङ हेरौँ है, प्ले भइराखेको स्टक हो होइन। 70 नम्बर ब्रोकरसँग 548को रेटमा चाहिँ 1,64,000 छ। 28 नम्बर ब्रोकरसँग 1,27,000 युनिट छ 493को एभरेज रेटमा है त। र न्यादीको आजको ओभरअल प्ले हेर्ने हो भने अब मजाले नै पुस भएको छ है। लोवर रिजन लगभग 570 80 कतिसम्म आएको थियो, त्यसपछि एग्रेसिभ पुस भएर 7% अप लगाएको छ स्टकले। यस्तो स्टकमा कस्तो स्ट्राटेजी अप्नाउँदा बेटर भन्नुहुन्छ भने अब आजको के छ बाइङ सेलिङ हेरौँ है त। ओके, सेलिङ अमाउन्ट सेलिङ अब दिइराखेको छन् होइन, डिस्ट्रिब्युसन प्रोसेसहरू सुरु भइसकेको छ। 650 बिलो चाहिँ क्लोजिङ सेक्सन्सहरूमा दिन थाल्छ भने नेक्स्ट डेबाट हजुरले एक्जिट पोजिसन्सहरू लगाउन सक्नुहुन्छ है त। गुड भ्यू गुरु भन्नुभएको छ, thank you so much Ram KCG हजुर। ओके, राम केजिसी। बिएचएलको राइट खाएको खातामा कहिले आउँछ सेयर भन्नुभएको छ, लाग्छ है 3-4 महिना त लाग्छ normally. BNHC detail analysis please, buying zone 1 to 3 भन्नुभएको छ। बिएनएचसीको लागि टार्गेट 1 to 3। Okay, बिएनएचसीको बाइङ गर्नुहुन्छ भने तपाईँले स्टप लस 450को राखेर गर्नु होला। टार्गेट 1 भनेको तपाईँको 550, टार्गेट 2 भनेको 590 to 600 र टार्गेट 3 भनेको 670 to 75को रिजन देखिन्छ बिएनएचसी बुद्धभूमिमा है त। एसएचपिसी र एसपिडिएलको 1 इयरको होल्डिङ, एसएचपिसीमा त 45K involvement होला स्टिल पनि है। 3 मन्थ्समै 7 लाख किता छ भनेपछि एक वर्षमा कति छ यसको? ओके, एक वर्षमा लगभग 33 लाख किता जति चाहिँ होइन, लगभग 34 लाखै भने नि हुन्छ। 530को एभरेज बाई प्राइसमा चाहिँ 45ले होल्ड गरेर बसेको देखिन्छ एसएचपिसी है। अर्को एसपिडिएल भन्नुभएको छ, एसपिडिएलमा के छ अवस्था? एसपिडिएलको ओभरअल 1 इयरको होल्डिङमा 44को लगभग 2,32,000 किता जति देखिन्छ है। ओके, एकदमै लामो कमेन्ट रहेछ है। फन्डामेन्टल राम्रो भनौँ कि मिड क्याप भनौँ, यिनीहरूको पालो आउला कि नै? इक्जाम्पल डेभलपमेन्ट ब्याङ्कमा 1900 नेप्सेको एमएनबिबिएल रेटमै छ। अस्ति केआरबिएलको कुराले सबै डेभलपमेन्ट ब्याङ्क घट्यो, तर लो क्याप ओके फुल बाइसम्म 5000 यिनीहरू खेलाडी निस्क्यो। अब यस्तो हुन्छ, मोस्टली लार्ज क्याप स्टकहरूलाई कसरी मान्छेहरूले राख्छन् भने, जस्तै हामीले हेर्ने भने नोबेल ब्याङ्क लार्ज क्याप भयो होइन, जस ब्याङ्किङ सेक्टरहरूबाट अब छिमेक लघुवित्त भयो, एसकेबिबिएल भयो, एसएचपिसी भयो, जस यस्तै यस्तै बिपिसिएलहरू, सिएचसिएल, शाह ऊर्जा, उताबाट जाने हो भने अब मुक्तिनाथ होइन। अब यस्तो स्टकहरू चाहिँ मान्छेहरूले नर्मली के गरेको हुन्छ भने प्लेजमा राखेका हुन्छन् है, किनेर राखेको हुन्छन्, मजाले किन्ने, प्लेजमा राख्ने, डिभिडेन्टहरू खाने, अनि त्यसपछि चाहिँ फन्डामेन्टल होइन विक लो क्याप खाले स्टकहरूमा ट्रेड गर्ने। अब हजुरहरूले पनि त्यो स्ट्राटेजी अप्नाएर ट्रेड गर्नुहुन्छ भने ठिक छ होइन, क्यास फ्रिज गराउन मन छैन भने त्यस्तो स्टकहरूमा इन्भल्भ नहुने होइन, यतै mid cap large cap stock छोडेर लो क्याप स्टकहरूमा विथ स्टप लस ट्रेड गर्न सकिन्छ है। अब त्यो त प्लेयरहरूको मोमेन्टम ट्र्याक गरेर चल्नु पर्यो नि त होइन। अब प्लेयरहरूले उचाल्न पनि जस्तै एमएनबिबिएललाई ट्र्याक गरौँ है। एमएनबिबिएलको कति छ हाम्रो ओभरअलमा चाहिँ ट्रेडेबल सेयर्स भन्नुहुन्छ भने लगभग 35 लाख कित्ता जति छ भनेको लगभग यसको चाहिँ सरी 35 लाख होइन 3 करोड 50 लाख कित्ता जति छ एमएनबिबिएलको होइन। सो यो भनेको एकदमै धेरै भयो। जस्तै अब यहाँनिर हामीले पुस भइराखेको सिन्धुको कति छ जम्मा हामीले हेर्ने हो भने 20 लाख जति छ होइन, 30 लाख भनौँ ओभरअलमा, उता 3 करोड छ, 4 करोडै छ लगभग, यहाँनिर 30 छ भनेपछि त्यस्तो स्टकहरू बाई गर्नलाई त यसको 10 टाइम्सको क्यापिटल चाहियो नि त होइन, इन्क्रिमेन्ट पुस गर्नलाई। सो त्यही भएर चाहिँ त्यता त्यति हामीले अपरेटरहरूको प्ले या कसैले उचाल्न सक्दैन भनौँ न एक हिसाबले भन्ने भने, अब चाहे भने अपरेटर मिलेर सक्छन् होइन, तर यस्तोहरूमा चाहिँ इन्डिभिजुअल ग्रुपहरू मिलेर पनि पुस गर्न सक्ने भयो नि त होइन। सिन्धुको अवस्था हेर्नु, जस्तै एसएपिडिबिएलको हेर्नु एकदमै थोरै छ होइन, जम्मा 36 लाख जति छ होइन। एसएलबिएसएल हेर्नु जम्मा 5 लाख किता छ, एमकेएचसी हेर्नु जम्मा 23 लाख किता छ होइन, पिएफएल, एनएबिबिसी सिमिलर होइन 7-8 लाख किता छ। अब यता 8 लाख कहाँ, उता 3-4 करोड कहाँ होइन। सो त्यो किताको फरकहरू एकदमै धेरै छ। त्यही भएर चाहिँ ट्रेडरहरूको आँखा चाहिँ यस्तै यस्तै स्टकहरूमा जान्छ, लार्ज क्याप भन्दा उचाल्न सजिलो हुन्छ, अपरेटरको गेमहरू कन्टिन्युस तपाईँले ट्र्याक गर्न सक्नुभयो भने यस्तै स्टकहरू ट्र्याक गरेर विथ स्टप लस चल्दा पनि हुन्छ है त। एनइबिएल, एनआइसिएलबिएस अपी बाई गरियो कतिसम्म पुग्ला सर भन्नुभएको छ। सबै प्राय मिड टर्म खाले नै स्टक छन् होइन। एनइबिएलको फर्स्ट टार्गेट भनेको 700, सेकेन्ड टार्गेट 760 है। एनआइसी एसिया लघुवित्तको फर्स्ट टार्गेट भनेको यसको पनि सिमिलर छ 690 to 700, second target 760।
अपीको हामीले के देख्छौँ, अपीको फर्स्ट टार्गेट मिट भयो, सेकेन्ड टार्गेट हेर्नुहुन्छ भने 315 सम्मको चाहिँ देखिएको छ है त। जिएफसिएल र सिएफसिएलको टार्गेट, ओके जिएफसिएलको फर्स्ट इनिसियल टार्गेट यही रिजन हो, मिट भएको छ। सेकेन्ड टार्गेट भनेको 930 सम्मको सेट हुन सक्छ। सिएफसिएलको टार्गेट पनि टार्गेट लेभल 1 भनेको 730, टार्गेट लेभल 2 भनेको 820 to 30 है त। एसएपिडिबिएल हेरिदिनु न सर, होल्डिङ कति छ, खेलाडीसँग टन्नै छ जस्तो छ भन्नुभएको छ। एक इयरकै हेरौँ है त। ल सप्तकोशी डेभलपमेन्ट ब्याङ्कमा के छ, सप्तकोशीमा स्टिल पनि 8 लाख किता जति देखिन्छ, 800 को एभरेज बाई प्राइसमा 72 नम्बर ब्रोकरसँग छ है त। एमएलबिबिएल एकुमुलेट भइरहेको जस्तो लाग्छ सर, यो कम्पनीको डिटेल चेक गरिदिनु न। एमएलबिबिएल कि एमएनबिबिएल भन्नुभयो, एमएलबिबिएल। ल एमएलबिबिएलको अहिलेको ओभरअलमा हेर्ने भने नर्मलै छ होइन, एग्रेसिभ एकुमुलेसन्सहरू छैन, पोजिसन ठिकै नै छ। 1500 को रिजन आसपास टेस्ट आउँछ भने लिन सक्नुहुन्छ एउटा रिस्कमा, 1300 को स्टप लस हुन्छ, 1700 को टार्गेट हुन्छ है। एमएचएलको एनालाइसिस प्लिज भन्नुभएको छ। एमएचएलमा के देखिन्छ? ओके, एमएचएलको फ्लक्चुएसन्सहरू ठिकै छ, स्टप लस 770 को छ, टार्गेट 950 को देखिन्छ अहिलेको लागि। लभ your analysis भन्नुभएको छ, thank you so much. JBLB र मेरो भन्नुभएको छ। जेबिएलबीको फर्स्ट टार्गेट 1400, सेकेन्ड टार्गेट 1480 को हो है। मेरो माइक्रो फाइनेन्सको के छ? मेरो माइक्रो फाइनेन्सको अहिलेको प्रेजेन्ट कन्डिसन्स हेर्ने भने 700 को फर्स्ट टार्गेट, 760 को सेकेन्ड टार्गेट है त। लो क्याप र फन्डामेन्टल स्ट्रङ कसरी हेर्ने नेप्से अल्फामा? नेप्से अल्फाबाट broker holding, daily broker holding हेर्नको लागि यहीँनिर फ्लोट सिट भन्ने छ, थिच्नु, बाइङ कति छ, सेलिङ कति छ, ओभरअल फ्लोट सिट यसरी हेर्न मिलिहाल्यो। लो क्याप हाई क्याप भन्नको लागि अब तपाईँले यहाँनिर ट्रेडेबल सेयर्सहरू ट्र्याक गर्नु, त्यसले नै मजाले भइहाल्छ। अरू अब फन्डामेन्टलको लागि त सबै तपाईँले फन्डामेन्टल की रेसियोहरू नै ट्र्याक गर्नु पर्यो है त। त्यसै फाइनेन्सियल्समा गएर हेर्न मिल्छ तपाईँले। एसएनएलआईको बारेमा भन्नुभएको छ। एसएनएलआई ओभरअलमा अब गुड स्टक है, लाइफ इन्सुरेन्सहरू अलमोस्ट धेरै जस्तो स्टकहरूमा एग्रेसिभ मोमेन्टमहरू आएको छैन, एउटा राम्रो सपोर्टको लेभल आसपास आएर बाउन्स दिएको छ। फर्स्ट टार्गेटको कुरा गर्नुहुन्छ भने 660 to 70 को रिजन छ एसएनएलआईमा है त। भूपेन्द्र श्रेष्ठजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। एएलबिएसएलमा इन्ट्री लिन कस्तो होला प्लिज भन्नुभएको छ। एएलबिएसएलमा इन्ट्री लिनुहुन्छ भने 780 को स्टप लस राखेर 890 देखि 900 को टार्गेटमा हिँड्न सकिन्छ है। सासको एनालाइसिस प्लिज भन्नुभएको छ। सासमा आज 58 को अलिकति सेलिङ देखियो है, फ्लक्चुएसन्स त मजाले दिएको हो। नयाँ इन्ट्री हो भने 530 को ब्रेकआउट होस् अनि 580 को टार्गेटमा हेर्दा राम्रो है त। राधीको टार्गेट सर भन्नुभएको छ। राधीमा के छ? राधी टार्गेट लेभल 1 भनेको यो रिजन हुन्छ, टार्गेट लेभल 2 भनेको 400 छ है त। यसमा एमपिएफएल को टार्गेट भन्नुभएको छ। एमपिएफएलमा के छ टार्गेट? टार्गेट लेभल 1 भनेको 760 को देखिन्छ एमपिएफएलमा। नमस्ते, MHCL holder sell sir please भन्नुभएको छ। एमएचसिएल मोलुङ हाइड्रो पावर, ल मोलुङ हाइड्रो पावरको ठिकै छ कन्डिसन, नराम्रो छैन। 535 को रिजन सस्टेन गरेन भने सेल हेर्न सकियो। 580 चाहिँ हजुरको लागि इनिसियल टार्गेट छ यो स्टकमा है त। एमएचसिएलको अहिलेको करेन्ट कन्डिसन हामीले ट्र्याक गर्ने हो भने। सर एनआइसिएल हेरिदिनु न, आज भोल्युम आएको छ अलि भन्नुभएको छ। एनआइसिएलमा के छ? ओके, भोल्युम त नर्मलै देखिन्छ है, तर ओभरअलमा अब कस्तो प्याटर्नमा हामी हिँड्न सकिन्छ यसमा भन्नुहुन्छ भने सम्भव यो ट्रायङ्गुलर प्याटर्नको चाहिँ एउटा ब्रेकआउट चाहिन्छ हामीलाई होइन। यो जुन ट्रेन्ड लाइन आइराखेको छ यसको ब्रेकआउट कुर्नु होला। ब्रेकआउट दिन सकेन भने फेरि पनि तपाईँलाई 950देखि 60तिर बाइङ अपर्च्युनिटीहरू देला। अहिलेको लागि चाहिँ फर्स्ट टार्गेट भनेको 1000, यसको ब्रेकआउट दिन्छ भने चाहिँ 1080सम्मको नेक्स्ट टार्गेट छ। ओभरअलमा लो क्याप स्टक छ नन लाइफ इन्सुरेन्सबाट, फन्डामेन्टल राम्रो स्टक छ होइन, टेक्निकल पोजिसन्सहरू पनि ठिकै देखिएको छ, त्यस्तो प्यानिक हुनुपर्ने खालको स्टक चाहिँ देखिएन एनआइसिएल है। Thank you भन्नुभएको छ, you're welcome Vinod Kumar सापकोटाजी। युएमआरएसले 680 कट्न सकेन, धोका दिन्छ कि क्या हो सर भन्नुभएको छ। युएमआरएसमा ठिकै छ, कन्सिस्टेन्सी राम्रै छ नि आज ओभरअलमा होइन, त्यति ठुलो इन्क्रिमेन्टहरू नहुँदा पनि अब सिमिलर लेभलमा गएर रिजेक्ट चाहिँ खाएको हो, तर यो लेभलको ओभरअल सस्टेन दिएर ब्रेकआउट दिन्छ भने फेरि तपाईँलाई 800सम्मको टार्गेटमा पनि पुस गर्न सक्छ युएमआरएसले है त। राम्रै छ पोजिसन अहिलेसम्मको लागि। पिपिसिएलको बारेमा मैले मेन्सन गरिहालेँ, 1 इयरको होल्डिङ पनि हेरिहालेँ होइन। युएनएसपिएलको पनि आज फ्लक्चुएसन राम्रो थियो। फर्स्ट टार्गेटको लेभलको कुरा गर्ने हो भने 320को रिजन देखिन्छ युएनएसपिएलमा है त। सर जिबिबिएलको ब्रोकर एन्ड टार्गेट लेभल कति छ, thank you भन्नुभएको छ। जिबिबिएलको टार्गेट 1 भनेको 420को देखिन्छ जिबिबिएलमा अहिलेको लागि है।
Bhumi Bhattaji, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। एसएमएफबिएस, एमएलबिएस, एमएलबिएसको कुरा भइहाल्यो। एसएमएफबिएस के छ? ओके, एसएमएफबिएसमा के छ? ओके, साइडवेज मोमेन्टम देखिन्छ। नयाँ ट्रेड हेर्दै हुनुहुन्छ तपाईँले भने 1860को स्टप लस राख्नु होला। फर्स्ट टार्गेट 2000, सेकेन्ड टार्गेट 2200को देखिन्छ एसएमएफबिएसमा है त। जिआरडिबिएल होल्डर सेल सर भन्नुभएको छ। जिआरडिबिएल, ओके, जिआरडिबिएलको ओभरअल सस्टेन ठिकै नै मान्नु पर्यो है। 1170को रिजनलाई पनि सस्टेन गर्न सकेन भने सेलिङको लागि हेर्नु होला, होइन भने फर्स्ट टार्गेट 1300, सेकेन्ड टार्गेट 1480सम्मको हुन्छ है त। सो रुरुको टार्गेट हेरिदिनु न, आज भोल्युम पनि आएको छ भन्नुभएको छ। रुरुमा के छ? ओके, रुरुमा लास्ट 2 दिनबाट भोल्युमहरू राम्रै आएको रहेछ होइन। आज पनि 60,000 किता जतिको भोल्युम त ट्रेड भएको देखिन्छ होइन। अब फन्डामेन्टल राम्रो छ, त्यस्तो नराम्रो खाले स्टक छैन होइन, राम्रो पोजिसनमा छ। फर्स्ट टार्गेट 800 राख्नु, सेकेन्ड टार्गेट 890 टु 900सम्मको सेट हुन्छ। र ओभरअल फ्लक्चुएसन्सको कुरा गर्ने हो भने राम्रै फ्लक्चुएसन्स हो यतिको होइन। ओभरअलमा ड्र्याग भएछ 745, फेरि पनि बाइङ प्रेसर्सहरू आएर अल टाइम हाई आजको लगभग त्यतैतिर क्लोज दिएछ भनेपछि 790देखि अब 800को चाहिँ फर्स्ट टार्गेट है। आज 72 नम्बर ब्रोकरको 12,000 कित्ताको बाई छ, 50 नम्बरको 7500को, र सेलिङ हेर्ने भने 39 र 56, 38को अलिअलि देखियो। सो बाइङ साइड नै राम्रो देखिएको रहेछ रुरुमा रिसेन्ट डेजमा हेर्ने भने 2 दिन जस्तो भएछ, भोल्युमहरू राम्रो छ। सो अलरेडी छ यो स्टक भने 800को चाहिँ फर्स्ट टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ तपाईँ रुरु जलविद्युतमा है त। मेरो एनालाइसिस भन्नुभएको छ, मेरोको बारेमा हामीले मेन्सन गरिहाल्यौँ, जिएफसिएल भइहाल्यो, एसएफसिएलको टार्गेट भन्नुभएको छ। ओके, एसएफसिएलको बारे पनि हामीले डिस्कस गऱ्यौँ। फर्स्ट टार्गेट 730 टु 50 हो, यदि सस्टेन गर्छ भने 800को चाहिँ सेकेन्ड टार्गेट है त। आइसिएफसी बाई गर्दा हुन्छ गुरु भन्नुभएको छ। आइसिएफसीमा अब स्टप लस 620को राख्न सकिन्छ भने एडिसन्सको लागि हेर्नु होला 760 टु 80को टार्गेटमा विथआउट स्टप लस चाहिँ बाइङको लागि अहिले सुइटेबल देखिएन है। एनएलजीको सेल टार्गेट thank you भन्नुभएको छ। एनएलजीले अब अल्टिमेटली आफ्नो होइन पुसहरू देखाइराखेको छ। टार्गेट 1 भनेको अहिलेको लागि तपाईँको 1030, if sustain गर्छ भने 1100देखि 1120को रिजन नेक्स्ट टार्गेट है त। धेरै दिनदेखि मार्केट हेर्दा दिनभरि नै हेर्दा 6-7 पोइन्ट्सले मात्र कारोबार चलि आज डिफ्रेन्ट भएको छ नि हो। त्यो मोमेन्टम भनेको साइडवेज सस्टेन हुँदै हुँदै पुस गर्न खोजिराखेको थियो, तर अब आज सेलिङ प्रेसर्सहरू एक्सपेक्टेड नै थियो, आज अलिकति डाउन आएको छ, राम्रो मोमेन्टमै देखिएको छ। सो ओभरअलमा अहिलेको प्रेजेन्ट कन्डिसन आज हेर्ने हो भने चाहिँ ठिकै देखिएको छ मार्केट अहिलेसम्मलाई है। राजेन्द्र डङ्गोलजी thank you so much हजुरलाई for love reactions. Good analysis sir भन्नुभएको छ। पूर्ण बहादुरजी thank you so much हजुरलाई for love reactions and comments. Pandey Raj Dilji thank you so much हजुरलाई for love reactions. Vikram Baniyaji thank you so much हजुरलाई पनि for love reactions. Jeevan Shresthaji thank you so much हजुरलाई पनि for love reactions. Nepali village channel thank you so much हजुरलाई for love reactions. Alex Jangji thank you so much हजुरलाई पनि for love reactions. Sudhir Mandalji thank you so much हजुरलाई पनि for love reactions. Anil Majhiji thank you so much हजुरलाई लभ रियाक्सन्सको लागि। Jeep Kumarji thank you so much हजुरलाई फर लभ रियाक्सन्स। विमल कार्कीजी हजुरलाई पनि thank you so much for love reactions. र Devchandra Saudji thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स है। So thank you so much everyone for so much love and support है। यस्तो सपोर्ट गरेको देख्दाखेरि एकदमै मोटिभेट हुन्छ हामीलाई पनि होइन, र अझै भिडियोहरूमा चाहिँ होइन क्लियर नै हामीले मेन्सन गरिराखेको हुन्छौँ, जस अझै मोटिभेसन्सहरू चाहिँ मिल्दै जान्छ। So thank you so much everyone for so much love है। र च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। Happy trading everyone.